चुनावको सुरक्षा तयारीबारे चार सुरक्षा निकायका प्रमुखहरूले गरे ब्रिफिङ। चुनौती उत्पन्न गर्न सक्ने व्यक्ति र समूहको निगरानी गर्न प्रधानमन्त्रीको निर्देशन। मतपेटिका गणना स्थलसम्म पुर्याउने जिम्मा सेनालाई। यसपालि असामान्य परिस्थिति भएकाले सुरक्षामा सेनाको उपस्थिति र भूमिकालाई बढाइएको निर्वाचन आयोगको भनाई। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै 3 दिन सार्वजनिक बिदा। फागुन 20, 21 र 22 गते सार्वजनिक बिदा दिने सरकारको निर्णय। प्रतिनिधि सभा चुनाव तोकिएको मितिमा सम्पन्न हुने सरकारको स्पष्टोक्ति। चुनावको सम्पूर्ण तयारी पूरा भइसकेको र सुरक्षा व्यवस्था पूर्ण रूपमा सुदृढ बनाएको उल्लेख। मुलुकमा अब विकास निर्माणको युग सुरु भएको रासपा सभापति रवि लामिछानेको दावी। केही दिन अघिको बालेन शाहको अभिव्यक्तिको प्रतिरक्षा गर्दै निर्माण व्यवसायी हात्तिन नपर्ने टिप्पणी। गगन थापा उम्मेद्वार रहेको सर्लाही 4मा अमरेशको पक्षमा चुनाव प्रचार गर्न जाँदै रवि लामिछाने जनसम्पर्क तथा घन्टी अभिवादन कार्यक्रम गरिँदै। निर्वाचनपछि बन्ने सरकारमा नेकपाको भूमिका निकै महत्त्वपूर्ण रहेको नेकपाका संयोजक प्रचण्डको दावी। अधिकांश क्षेत्रमा नेकपाको जित सुनिश्चित रहेको विश्वास व्यक्त। चुनावमा बाल बालिकाको प्रयोग नगर्न मानव अधिकार आयोगको आग्रह। चुनाव शान्तिपूर्ण, भयरहित र मानव अधिकार मैत्री वातावरणमा सम्पन्न गर्न आह्वान। निर्वाचन भन्दा अघि सिमानाका सिल गर्ने निर्वाचन सुरक्षा समिति बैठकको निर्णय। नेपाल भारत र नेपाल चीनतर्फको सिमाना मतदान हुनुभन्दा 72 घण्टा अघि सिल गरिने। गुल्मीमा 16 गतेदेखि निर्वाचनको दिनसम्म मदिरा बिक्रीमा रोक। निर्वाचन प्रक्रिया स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन प्रशासन प्रतिबद्ध। प्रगतिशील लोकतान्त्रिक पार्टीका रुकुम पश्चिमका उम्मेद्वार जनार्दन शर्माको 21 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक। भ्रष्टाचार विरुद्ध लड्नेदेखि रुकुमको गरिबी अन्त्य गर्ने सम्मका प्रतिबद्धता। प्रचार प्रसारमा अवरोध गरे 2 लाख जरिवाना। कानुन बमोजिम निर्वाचनको प्रचार प्रसार गर्न वा मतदानको अधिकार प्रयोग गर्नबाट वञ्चित गर्ने उद्देश्यले अवरोध गर्न नहुने। एउटै दलको बहुमत आउने अवस्था नभएकाले पहिलो हुने दलले 5 वर्ष सरकार चलाउने व्यवस्था गर्नुपर्ने कङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माको भनाई। चुनाव पूर्व नै सहमति गर्नुपर्नेमा जोड। चालु आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा। चालु पुँजी कर्जामा छनै लचिलो केन्द्रीय ब्याङ्क। हुम्लाको सिमकोट गाउँपालिकामा चैतलो पर्व सुरु। वसन्त ऋतुको आगमनका साथै श्रीमानका आयु लामो होस् भन्ने उद्देश्यमा पर्व मनाउने परम्परा। गोर्खामा चट्याङ लागेर एकजनाको मृत्यु, दुईजना घाइते। मृत्यु हुनेमा शहीद लखन गाउँपालिका 8 बुङको टकी 12 वर्षीय दिलिसा रहेको जानकारी। 10 अर्ब रुपियाँ बराबरको विकास ऋणपत्र बिक्री खुल्ला। 7 वर्षीय अवधिको ऋणपत्र 10 अर्ब रुपियाँ बराबर निष्कासन गर्ने तयारी। पश्चिमी न्यून चापे प्रणालीको प्रभाव कायमै। आज पनि देशका केही ठाउँमा छिटपुट वर्षा र हिमपातको सम्भावना। पाकिस्तानलाई हराउँदै इङ्ल्यान्ड एक खेल अघि नै टी20 विश्वकपको सेमी फाइनलमा। कप्तान ह्यारी ब्रुकको शानदार शतक। पाकिस्तानको सेमी फाइनल सम्भावना लगभग समाप्त। 24 घण्टामै 1.5 करोड सहयोग उठेपछि थप रकम नउठाउन साम्बाको अपिल। नेपाल ब्याङ्क खातामा 1 करोड बढी र विदेशी प्लेटफर्ममा 45 लाख उठेको साम्बाको भनाई। अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाद्वारा फिफा सिरिज 2026 को खेल तालिका सार्वजनिक। नेपालले महिलातर्फ एउटा श्रृङ्खला खेल्ने। ब्राजिलको दक्षिण पूर्वी राज्य मिनास जेराइसमा बाढी र पहिरोका कारण कम्तीमा 25 जनाको मृत्यु। रातको समयमा धेरै घरहरू भत्किँदा धेरै मानिस बेपत्ता। मेक्सिको मोस्ट वान्टेड सूचीमा रहेका एल मेन्चो सुरक्षा कारबाहीमा मारिएपछि देशमा हिंसा भड्कियो। हिंसा नियन्त्रण गर्न ठूलो सङ्ख्यामा सेना तैनात। र राष्ट्रपति ट्रम्प नेतृत्वको अमेरिकी प्रशासनले घोषणा गरेको नयाँ 10% विश्वव्यापी भन्सार शुल्क लागू। आवश्यकता परे 15% सम्म भन्सार कर बढाउने ट्रम्पको चेतावनी।